हजुर पछाडि पनि राम्री नै छु म। अनि मैले के भने भिजिट भेषामा हजुर, भिजिट भेषामा, ताली पनि चाहियो है हजुर। भिजिट भेषामा हजुर, भिजिट भेषामा, टकेको टाउको गडो हजुर कुकुरको दिशामा, टकेको टाउको गडो हजुर कुकुरको दिशामा। पानी पनि कति होल्दै होल्दै आएको हौ, यो मान्छे लुरो भएर होला जस्तो छ।
बुवन जस्तै।
ओहो, खुर्सीले मासु भएर होला, भुँडी तल्लो भुँडी फुक्क लगाइसकेको अझ हेर न। आऊ तिमी बडीगार्ड भएर के अन्त हिँड बा हिँड, बडीगार्ड पछाडि हिँड्छ अगाडि होइन क्या बा। हत्तेरीको काले भने हेन्सम छ। ओ दर्शन दर्शन, आमै कत्रो मोटो सुनको लाउनु भएको, मलाई जलन भयो क्या। ल सिटी पनि कति धेरै हुन हौ, यो बुढी मान्छे हिँड्नै सक्दिनँ। राम राम राम, कुर्ता लाएर आउनुभएको छ त। ए यता आउनुहोस् त, उता अघिदेखि मन परिरहेको थियो क्या यो मान्छे मलाई। हत्तेरीका यता आउनुहोस्, कहाँ डराइराख्नु भयो हत्तेरी। तपाईँ पनि मेरै मान्छे हो, नकराउनुहोस् धेरै। भन्दै पहिला यता कुर्ता लाउने छन् कुराहरू भनेर क्या। यो आमै यो के खालको कुर्ता हो राजा?
यो राजस्थानको कुर्ता।
राजस्थान। अनि ताम घाँसमा बसेर राजस्थान भन्ने?
कङ्ग्रेस राजस्थान उस्तै उस्तै हो।
ए म त राजेश हमाल सुनेको छु क्या फेरि। म फेरि अलि ठुल्ठुलो हिरोहरूको नाम सुने भने फुरुङ्गै हुन्छु क्या। आफूलाई नि हिरोइन बन्नु मन थियो शोभा नानी जस्तै।
दाँत झरिहाल्यो, हिरोइन बनेर के गर्ने? कसले राख्छ र फिल्ममा?
होइन क्या, म शोभा भन्दा कम छु त भनेको क्या।
कहाँ हाइट पनि मिल्दैन, बुढी मान्छे भएर अर्कै फिल्ममा राख्छ कि क्या?
खै म पनि अग्लो गरौँला नि त। आमा के साह्रो राम्री भएर आएकी हौ।
तिमी भन्दा त राम्री छुइनँ हौ म त।
आज कुलेन्द्र विश्वकर्मा आउँछ भनेर हेर न मरि आऊ, मलाई थाहा छ क्या।
होइन, भुवनजी आउँछ भनेर कुलेन्द्रजी यता छ नि।
खोइ कुन चाहिँ भुवन रहेछ? यस्तो पातलेको काम छैन। यहाँ आउनुहोस् यता। मान्छे भनेको मोटो हट्टाकट्टा कुलेन्द्र जस्तो चाहिन्छ। यता आउनुहोस् त। उहाँको र मेरो जोडी सुहायो हजुर। आमा सुहायो र त के हो राख्ने हो यतै?
के गरौँ के गरौँ, मलाई त्यो दोधार पो पऱ्यो।
के गरौँ के गरौँ नभन्नुहोस् के, ताम घाँसमै बिहे गरौँ। बुढी कतिवटा?
अहिलेसम्म 8-10 वटा भयो होला।
10वटा भएछ, म 11वटा हुन गइदिउँ कि के हो? के छ लाने मन छै छैन?
10 वटा लहरै भएको के अरे, एउटा थपौँला के भयो र?
यसो गर्नुहोस् न त, 10वटालाई बाहिर बाहिर राख्नुहोस्, मलाई काठमाडौँमा घर बनाउनुहोस्, राखिदिनुहोस्।
काठमाडौँ भन्नु त कङ्ग्रेसै बस्नु भयो।
यो रातो ल्याउनु भयो, कालो आफूले लानुभयो। रातो आएछ, ल बस्नुहोस् बस्नुहोस्, अहिले आउँछु। आउनु पर्यो त काउलेलाई। नमस्ते। अरे बाफ्रे, हात उठाउनै पर्दैन क्या, मुखले भने हुन्छ त। आज के हो र तामगाछमा भात कम खाएर आएछन् जस्तो लाग्छ मलाई, किन यस्तो गरेको? अघि उता ऊ शोभाले गएर बडफुलो लायो भने आफूलाई यहाँ छेरौटी लाएर हैरान भएको छ। किन भन्नुहोस् न, यो ताङगाछमा आएको सन्तुले कस्तो होटेल आएर आएको थियो र हैरान भएको छ। खै सन्तु, यी सन्तु पनि कहिल्यै नबढ्ने भयो क्या, तर मान्छे असाध्यै राम्रा क्या फेरि भयो। अब सन्तुको तारिफ गर्ने कि मैले, अब हाम्रो कुर्ता लाउने हेर्छौँको तारिफ गर्ने कि मैले? मेरो आमा अर्को झिल्के पो देखेँ। यता आउनुहोस् मेरो आमा, ल हेर्नुहोस् त, केटी मान्छेलाई छुँदै नआउने रोग रहेछ उहाँलाई, केटीदेखि डराउने रोग रहेछ क्या। होइन म पनि त भर्खरको 16 वर्षको, किन डराएको चस्मा भन्? यहाँ आउनुहोस् त, ल हेर्नुहोस् न फेरि मेरो सन्देश, यहाँ आउनुहोस् त, तपाईँ आउनु न, हत्तेरी टाउको कनाएर बस्नुहुन्छ, जुम्रा परेको छ वा? आफ्नो त लुङ्गी पनि साह्रै राम्रो छ क्या फेरि। ठिक छ त होइन हजुर? राम्रो छु म, जे भने मान्छे त म सेक्सी नै हो क्या, तर ऊ शोभा जति चाहिँ होइन। मरिले अझ कति न सेक्सी भन्यो भनेर हेरेको हेर न, केटी मान्छेलाई डाहा त लगाइहाल्ने क्या, धेरै बोल्दै क्या।
मान्छे हो त? ल किन डढ, यता आउनुहोस्। ल मैले तानेको छैन, सुई सुई अगाडि भयो हेर्नुहोस्। कोही कोही त हिँडौँ नभन्दा हिँडिरहेछन् क्या। यता आउनुहोस्, कति गरुङ्गो हौ मान्छे पनि। अब यत्तिकै समाउँदा गरुङ्गो छ, अब बोकेर हिँड्दा त साह्रै गाह्रो। यता आउनुहोस् त। यो जुत्ता त मैले पोहोर साल किनिदिएको, अहिले च्यात्नु भयो।
गिफ्ट आएको
मैले किनिदिएको अलि 500मा, हत्तेरिका त्यही 500 पनि बुढोबाट मागी मागी ल्याएको। अनि तपाईँ त पुरै कालो हुनुभएछ त,
पहिलाभन्दा गोरो छु,
पहिलाभन्दा त कालै भयो जस्तो लाग्यो, आज त अङ्गार जस्तो भइसक्नु भएको छ। के भएको?
गोरै छु,
बुढीले दिनरातै पिट्नुहुन्छ हो?
बिहा गरे छैन।
बिहा गरे छैन अरे? साँच्ची हो त? आमा खोइ भुँडी हेर्दा त बिहा भइसक्यो जस्तो लाग्छ। किन भन्नुहोस् न, यो 3-4वटा बिहा भएको मान्छेको भुँडी ठुलो हुन्छ अरे कि आनन्दले गर्दाखेरि। किन भन्नुहोस् न, अब एउटीलाई काठमाडौँ राख्ने, एउटीलाई टाङमाछा राख्ने, एउटीलाई बुटोला राख्ने, अझ फुर्की दिने बिहा भएन भनेर। यो नाकको टोटैबाट थाहा हुन्छ कि बिहा भएको कि छैन भनेर। हो कि होइन भन्नुहोस् त हजुर? हो भन्ने कुरा आइसक्यो नआइरहनु के फेरि। पेलना पनि साह्रै हिलो हुँदो रहेछ कहिलेकाहीँ। पेलना बसेको, पेलना फेरि सिङ्गल म मात्र हेर्नुहोस् है। अनि यो पेलन किन पछि लाग्छ भनेको त पुरुष पेलन रहेछ हेर्नुहोस्, त्यही भएर मेरो पछि लाएर छ। अनि चाहिँ नि टोइलेट जान्छु भनेको छु त धन्न पाइलटको सिटमा गएर बसिदिएछु म त। आमै मान्छे त कडै हो क्या म। अनि उता मेरो ह्यान्डसमहरू पनि आउनु आएर छ, चस्मा लाउने। आमै कति राम्रो हौ मोरो, हेर्दै कस्तो कस्तो भयो क्या मलाई। सम्झी यहाँ हुनुहोस् क्या, काम छ त्यहाँ मात्रै। त्यसै तपाईँको बानी गरिरहन्छ क्या अझै। मेरो सम्झी राजा पनि साह्रै मस्किने बानी छ। अहिले हाम्रो यहाँ सालको पातको के के पातको त अब शोभाको खुट्टैबाट सिरानसम्म थाहा हुन्छ। आमै आजकल त मोरी साँच्चीकै राम्री भएर छन् हौ। अब छ नि एउटा मान्छे छ नि साह्रै ओ शिव, मैले त देखेकै थिइनँ। रानी किन तल बस्या, माथि आउनु पर्यो, आफ्नो गाउँ गएर तल बस्ने हो त। अनि चाहिँ नि एउटा मान्छे साह्रै रक्सी खाने रहेछ क्या हेर्नुहोस् है। अनि मैले के भने भने भिजिट भेषामा हजुर, भिजिट भेषामा, ताली पनि चाहियो है हजुर। भिजिट भेषामा हजुर, भिजिट भेषामा, टकेको टाउको गड्यो हजुर कुकुरको दिशामा, टकेको टाउको गड्यो हजुर कुकुरको दिशामा भनेर मैले भनिदिएँ। त्यहाँबाट त्यो मान्छेलाई रक्सी खानै छोड्यो हेर्नुहोस्। त्यसकारण रक्सी खाने काम छोडौँ, बरु पाद्ने कुरामा चाहिँ पाद्न नलजाउँ हेर्नुहोस्। अब फेरि पाद्ने कुरा काउलीले कहाँबाट ल्याउँछ भन्नु होला। किन भन्दाखेरि अब हाम्रो देशमा नभए ऊ हाम्रो पुलिस नानीहरूलाई थाहा, पानी खाएको हेर न, देश पनि यसरी ऊ बनाएर आउँथ्यो क्या। अब हेर्नुहोस् है, हाम्रो देशमा कस्तो छ, पाद्न पनि लजाउने हेर्नुहोस् है। फेरि बढी बोले क्या, सबै मेरो बुहारी नाति नतिनो मात्र छन् फेरि आज सम्धिनीहरू। यो पाद्ने कुरामा के हुन्छ भने अब विदेशमा त पादा पनि ढुइँकै पातिदिन्छन्, नेपालमा पादाउने कुरा पनि लुकाइदिन्छन् हेर्नुहोस् है। अनि देश कसरी बन्छ? चाहिने कुरामा त खुलेर हिँड्न पर्छ। मैले नराम्रो भन्न खोजे होइन, भनेको मतलब पाद्न लजाएपछि अरू काम कसरी हुन्छ भन्न खोजे है, अन्यथा नलिनु होला। अब चाहिँ नि एउटा गीत गाउँछु, डडाङ डुडुङ बजाइदिनुहोस् त्यहाँबाट। ए हाम्रो राजा साहब पनि आउनुभएको रहेछ, आज चक्क पारेर दोहोरी गाउन मन थियो मलाई। सन्तु तपाईँले हानिदिने हो कि दोहोरी? एउटा टक्क गाइदिनु पर्यो क्या गीत। हजुर एक्लै गाइदिने मैले? लौ त लौ, पहिला च्या बाँसुरी बजाइदिनुहोस् त। पहिला म फुलको थुङ्गोबाट चाहिँ नि अर्को चाहिँ नि प्रेम पत्रसम्म जान्छु। यो बाँसुरीबाट सुरु गर्नुहोस् है।
लगायत सबै हुनुहुन्छ हाम्रो अग्रज कलाकार, उहाँहरूले त गाइहाल्नुहुन्छ। म बुढी बिचरा के हार्न सक्दिनँ, यसो मेरो सम्धि सम्धिनीको मन राख्नलाई गाउँछु है। सम्धि हुन्छ राजा, यस्तो आँसु आउनु पर्यो क्या। ऊ मेरो ज्वाइँ साहब पनि आउनु भएको छ। ज्वाइँ साहब के छ, ढोकाउनु पर्दैन सासूलाई, हेर न हात हल्लाउँछ। ऊ अर्को कान्छो ज्वाइँ पनि आएर छ मेरो।
ओहो, उताबाट कस्तो लागेको पो यस्तो बुढी औँलो दिनुभएको छ। बुढी औँलो हो नकाटौँ तपाईँको। के सन्तोष। ओहो, जुङ्गा पनि कुन कटको हो? मेक्सिकनको हो? जुङ्गा चाहिँ गजबको रहेछ। एकचोटि हानौँ त सालको पात, ल बजाउनुहोस् त, हानौँ। बुढी मान्छे खोज्नु लाग्ने नाच्नुहोस् अब। कालो के रहेछ? खै त नाच्या दोहोरी पनि नाच्नुहोस्। यता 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 यता। ए जुङ्गा पनि कति राम्रो, हेरौँ हेरौँ लाउने, हेर न फेरि लजाएको। ए जुङ्गा पनि कति राम्रो, हेरौँ हेरौँ लाउने, काउलीको यो सिलिन्डरमा बेरौँ बेरौँ लाउने, बेरौँ बेरौँ लाउने। ए बराई ए बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, एकाले नलाउ पछि हल्लाइको। किन लजाउनु पर्ने, मैले केही भनेको छैन। ए ओहो, मान्छे हेर्दा त साह्रै राम्रो भयो। के भनौँ के भन्नु भयो। कुर्तावाल पनि आउनुहोस् त, तपाईँ त मैले भने मान्नुहुन्छ, आउनुहोस्। ए बुढी भनी मनले भन्छ मिठो मिठो खाने, ए बुढी भनी मनले भन्छ मिठो मिठो खाने, दुवैजना राम्रो देख्छु कुन चाहिँसँग जाने, कुन चाहिँसँग जाने। ए बराई ए बराई सालको पातको टपरी हुने, ए बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि हल्लाइको। के गीत गाउन बोलाइदिनुहोस् बोलाइदिनुहोस्। अँ नमराज्यू यहाँ आउनुहोस् त राजा, यहाँ नमराजा मेरो आमै सब यहाँ आउनुहोस् त। अब मासु मलाई दिनुहोस् त, म दुब्ला छु। यो आमै कति राम्रो मान्छे, यो आमै मोटाएको मात्र हो कि कति चक्लेटी क्या मान्छे। ओ my God, आमामामा मैले छुन पाउँछु? खै ओहो, मलाई कस्तो अप्ठ्यारो लाग्यो कि छुन, खै फेरि छु। त्यसरी नल्याउदिनुहोस् न, मलाई लाज लाग्यो। के ल्याएको आमै? ओहो, 240 भोल्टको करेन्ट। मेरी आमै के टुवा गरेर बस्नुभएको, यता आउनुहोस्, फोटो नदेखाउनुहोस् न। तपाईँ हुँदा हुँदा मलाई किन फोटो चाहियो? यहीँ बस्नुहोस् न। फेरि मोटो मान्छेहरू पातरी भाग्ने हेर न, लास्टमा जाने म उहाँसित नडराउनुहोस् त। तपाईँसँग गाउन पऱ्यो क्या गीत, यही गीतमा गाइदिउँ गाइदिउँ ल बजाइदिनुहोस्, यही तालमा बजाइदिनुहोस् त। ल नाचौँ। ए पसे पनि हुन्छ हजुर मनको सेरो फेरो, ए पसे पनि हुन्छ हजुर मनको सेरो फेरो, यही बुढीमा लोडी बुढी बन्ने मन छ मेरो, बन्ने मन छ मेरो। ए बराई ए बराई सालको पातको टपरी हुने, ए बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बराई नलाउ पछि हल्लाइको। यता गाउनुहुन्छ?
ओरिजिनल गायकले अलि पछि गाउनुहुन्छ।
सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको। सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हेबरै नलाउ पछि हल्लाइको।
हजुरको शुभ नाम के रे दादा?
नवराज भूषण।
ओ नमराज। ओहो, म त कस्तो बिर्सिन्छु क्या। या तिमीलाई अति माया गर्छु नगर्नु है झेली, या तिमीलाई अति माया गर्छु नगर्नु है झेली। या नवराजले के छ त काउलीलाई कोसेली, काउलीलाई कोसेली। ए बराई ए बराई सालको पातको टपरी हुने, ए बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति ए बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति ए बराई नलाउ पछि हल्लाइको। टुक्को फर्काउनु पर्यो त। गीतको टुक्को फर्काउने मान्छे चाहिएको थियो, सबै नाच्ने मान्छे मात्रै हुनुहुँदो रहेछ। हाम्रो बोलाउनुहोस् त गायकज्यूलाई। हो, यस्तो झिल्केले पो गाउँछन् त, अघि नै भन्न पर्थ्यो। तपाईँ यहीँ बस्नुहोस्। तपाईँ खुट्टामा सोच्ने आउनुहोस् क्या।
ए फसाइहाल्न थाली बरैयो काउली बुढी, फसाइहाल्न थाली बरैयो काउली बुढी, लडीबुटी खेल्नलाई तयार भएको छ भुँडी, तयार भएको छ भुँडी।
अरे बाफ्रे,
हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हालैको, सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हालैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हालैको।
माया गर्छु डर मानेर पर्ने होला रुम्की, हे माया गर्छु भित्र भित्रै मन मान्या छ रुम्की, हे पातली छु यही पेटभित्र हराउने पो हुम्की, हराउने पो हुम्की। हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे नम्बर नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे नम्बर नलाउ पछि हल्लाइको।
हे नवराजले तिमीसँग माया जाला बुन्छ, हो नवराजले तिमीसँग माया जाला बुन्छ, पिर नगर काउली बुढी पिङ खेल्नलाई हुन्छ, पिङ खेल्नलाई हुन्छ।
अरे बाफ्रे, जोडी राम्रो हो क्या।
हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हालैको, सालको पातको टपरी हुने, हे बरै नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हालैको, तिम्रो माया कति छ।
जोसँग छ जे होस् जे होस्, मोटो पातलो भने सबै हुनुपर्छ। म पनि पहिला साह्रै मोटी थिएँ, अहिले दुब्लाएँ। च्याटो पिर चिन्ता बढ्दो रहेछ जति बुढो भयो त्यति। अब चाहिँ नि यहाँ धेरै कलाकारहरू हुनुहुन्छ। ऊ हाम्रो कुलेन्द्र बाबु हुनुहुन्छ, सेलु हुनुहुन्छ, शोभा हुनुहुन्छ। यहाँ सन्त यहाँ त धन्यवाद राजा, कता हेरेको म यता छु। हाम्रो काउछा सर हुनुहुन्छ, सबै यहाँ म्युजिसियनमा हाम्रो ह्यान्डसम ह्यान्डसम। ओहो, हाम्रो तामघासलाई एकदमै विकसित बनाउने हाम्रो नेताजीहरू हुनुहुन्छ। अब बनाउनु होला के अरे, ठिस्स हाँसेर भएन, माथिबाटै हाँसिदिनुहुन्छ, तलको मान्छे रुनी टुवा गर्ने बस्ने। यस्तो छ हाम्रो देश। मैले भने कि नभन्नु होला, हुन त मैले भनेर त के बनाउनुहुन्थ्यो र। हाम्रो सबै नेपाली जनता उर्लिनु पर्यो भन्ने मलाई लाग्छ। ऊ हाम्रो सम्झिनीहरू बुहारीहरू हुनुहुन्छ। जिन्दगीमा जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ। हेर्नुहोस् नानी, त्यही भएर दिल खोलेर हाँसिदिनुहोस्। के भयो त्यता? केही भएको छैन त्यता। हत्यारे उठ्नै पर्दैन त, उठ्न पर्दैन, केही भएको छैन चाहिँ नि। उता केही भएको छैन, यता भएको छ, सबै भएको, जे जे भएको छ यतै भएको छ। को हाँस हो? केही भएको छैन भन्दै हाँस्दै हुनुहुन्छ। सबैजना चाहिँ नि यथास्थानमा बस्नु होला। बुढी मान्छे कहिले काहीँ बोल्दाखेरि गल्ती हुन्छ, माफी दिनु होला। यति भन्दै मेरो पालो पनि सकियो। अब यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। किन लाने मान्छेले साथमै अँगालो हालेर लय हुन्छ त? बाइकमा केटी मान्छे कहाँ मान्छन्, आजकल कार चाहिन्छ होइन नानी?
घुम्न त बाइकमै रङ्ग हुन्छ हजुर, चैतको गर्मी सिर हावा खाँदै रङ्ग हुन्छ होइन?
हावा खानु र भित्र एसी खाएर टक्क चाहिने चाउचाउ चपाउँदै हिँड्नुको मजा बेग्लै हुन्छ भन्छु नानी।
लु त्यसो भने त गाडीको पनि व्यवस्था हुने भयो। गाउली आमाले अलिकति सहयोग गरिदिनु पर्यो हजुर।
गाडी ऊ नम्र सरले किनिदिनुहुन्छ। यति भन्दै सबैलाई चाहिने धन्यवाद दिँदै हाम्रो सन्तु लगायत यहाँ चाहिँ आयोजकज्यू सम्पूर्ण हुनुहुन्छ, सन्तु थापा मगर मलाई बोलाउनु भयो दुःख गरेर बाबु, धेरै धन्यवाद। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद। उहाँको अर्को रूप भने देख्न बाँकी छ। यतिखेर हाम्रो म्युजिक सिन साथीहरूलाई हामी सम्झन चाहन्छौँ। रोहित सुवेदी हुनुहुन्छ वाद्यवादक संयोजक किबोर्ड तथा हार्मोनियमतर्फ, बाँसुरीमा हुनुहुन्छ विक्रम पछाई, मादलमा हुनुहुन्छ माधव।